खासमा अब प्रत्येक वर्ष पन्चपुरी नगरपालिकामा लाग्ने पन्चपुरी मेलामा अब विशेष गरेर भक्तजनहरूलाई जानुको लागि अलिकतै गर्मी हुन्छ। अब यहाँ पानीको सुविधा पनि छैन। पानीको सुविधा नभएको ठाउँमा अब भक्तजनहरूलाई गाह्रो, त्यहाँ किनेर खानको लागि पनि गाह्रो छ पानी। त्यो भएको हुनाले हामीले बाबिया चौरमा सबैजना युवाहरू मदन हिमाल सहित हामीहरू सबैजनाले एउटा योजना बनायौँ। अब पानी चाहिँ त्यहाँको भक्तजनहरूलाई निःशुल्क दिनुपर्छ, कसैले एक कार्टुन दुई कार्टुन पानी त निःशुल्क दिन्छ नि भनेर सबैसँग सहयोग उठाएर 25-30 जना हुनुहुन्छ। उहाँले सबैले कसैले 5 पेटी 10 पेटी 2 पेटी त्यसरी सबै।
आएका छन् पञ्चपुरी माईका छन् आयौँ र इच्छा पूर्ण गरिदिया, बनाउनु बनाइदिया। हे माई भगवती हो, जे इच्छाले आन्छन् ऊ इच्छा के भनेपछि पूर्ण गरिदिया। भोलि के भनेपछि मानिस के भनेपछि मेरो पर्छ जसी हो।
हजुरको नाम के हो? ए, अनि यहाँ के गर्नुहुन्छ नि?
म यहाँ के गर्दैन, घरै नजिकै हो।
पुजारी? ए हजुर,
यहाँ के भने कोही आएका मान्छेको चढाइदिने, बोलबिन्ती गरिदिने, त्यो हो।
ए हजुर।
अरू।
हामी पञ्चपुरी जो मन्दिर छ, मन्दिरको चाहिँ हामी चाहिँ जस्ट फेदीमा छौँ अहिले। अब हामी स्टार्ट गर्दैछौँ। यहाँबाट चाहिँ अब सिँढीहरू छ, सिँढी चढेर चाहिँ अब कति सिँढी छ थाहा छैन। म पनि पहिलो पटक अब जन्मिएको यही ठाउँ पञ्चपुरीमा जन्मिए पनि फर्स्ट टाइम चाहिँ मेरो फर्स्ट टाइम आउँदैछु। ठिक छ होइन? के छ के यो के भन्नुहुन्छ तपाईँहरू, कस्तो लागिरहेछ?
बाटो अलिक खराब, बाटोमा अलिकति गुनासो छ मेरो। बाटो बनाउनु ओह्रालो नहोस्, पाल्नु अलिक ओह्रालो खाले होस् कि पानी नित्रियोस्, त्यही हो।
मेरो 9 नम्बर
अरू सब ठिक छ। पञ्चपुरीको स्थानीय
त्यस्तो। ल झर्नु झर्नु।
यो पनि देखाउनु कहाँ दुलो छ कता यहाँनिर?
ओके ओके। दुलो
यो माथि
यहाँ चाहिँ 150वटा सिँढी रहेछ। 150वटा सिँढी आउनु जाम देख्नु भएको छ तपाईँले सायद, यो पहिलो पटक देख्नुभयो होला। यो पञ्चपुरी मेलामा हिँड्ने जो दर्शकहरू हुन्छ, जो श्रद्धालुहरू हुन्छ, उहाँहरू चाहिँ जाममा पर्नु भएको छ। किनकि बाटो चाहिँ सानो छ अनि दोहोरो मान्छेहरू क्रस गर्दा चाहिँ क्रस गर्न मिलिरहेको छैन। अब यसलाई चाहिँ बनाउनु पर्छ।
तीर्थबाट जाने बेला केही दोष हुन्न क्या।
अब यस्तो बाटो, अब वडा नम्बर 7 का वडा अध्यक्षज्यू, पञ्चपुरी नगरपालिकाका मेयर साहब, अब यो बाटोलाई चाहिँ बनाउनु पर्छ। यो यही पञ्चपुरीबाट चाहिँ पञ्चपुरी नगरपालिकाको नामाकरण गरिसकेपछि अब यो बाटो चाहिँ यो ठाउँलाई चाहिँ तपाईँहरूले अलिकति व्यवस्थित चाहिँ गर्नुपर्छ। यो चाहिँ अब अलिक माथि नै गएर दिउँला है। यिनीहरूले पनि केही गर्छन् है अब।
अब हेरिराख्नु भयो, बाटो यस्तै छ,
गर्न सकेका छैनन्।
हालेको अलि सही हुन्थ्यो कि सिडी हालिदिनु पऱ्यो।
अनि यो नगरपालिकाको नाम पनि यसैबाट छ होइन, यसमा चाहिँ त अलिकति सिँढी हालेर व्यवस्थित गरिदिएको भए पनि ठिक हुन्थ्यो भन्ने होइन।
त्यो त सबैलाई सुविधा हुन्थ्यो, आइराख्ने ठाउँ हो, सबैलाई चाहिन्छ हो।
सबैको सोचै त्यही हो, अब
ल ठिक छ।
जति सक्दो गरिदिनुहोस् भन्ने हो हाम्रो।
ल ओइ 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 लड्यो। ओहो हो, के छ, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आरामै छौँ।
ए अनि अब यो सानो बाबु बोकेर आउनु भएको रहेछ, बाटो यति चिप्लो छ, अनि के
अलि बाटामा एकजना फाले भए त कस्तो हुँदैछ त, हामी हिँड्ने बेला सजिलो हुन्छ त।
अलिकति एकछिन रोकिनु न, रोकिनु न, कुरा गरौँ न। बोकेर हिँड्नु भएको छ, अप्ठ्यारो लाग्यो होला हामीलाई, यत्तिकै खाली हिँड्न पनि यति धेरै अप्ठ्यारो छ नि त। अनि तपाईँलाई पनि अप्ठ्यारो त भयो होला। के भन्नुहुन्छ, हाम्रो पञ्चपुरी नगरपालिकाको नाम पनि यही पञ्चपुरी मन्दिरबाट नै नामाकरण गरिएको हो भने पञ्चपुरी नगरपालिका यसलाई बनाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई कि लाग्दैन?
लाग्छ त नि। बाटोहरू सफा भइदियो भए त अहिले हिँड्नु कति सजिलो हुन्छ, तपाईँलाई सजिलो हुन्छ, हामीलाई सजिलो हुन्छ। अहिले कति गाह्रो भएको त नि,
अनि यो आधा त सिँढी बनाइदिया रहेछ, अब त्यो पुरै पनि सबै माथिसम्म जम्मै सिँढी बनाइदिएको भए तपाईँहरूलाई सहज हुन्थ्यो, सबैलाई सहज हुन्थ्यो।
सबैलाई सहज हुन्थ्यो त।
पञ्चपुरीको एउटा यो गौरव हो नि त हाम्रो एउटा पञ्चपुरी माई होइन। अब यसमा चाहिँ सबैलाई राहत हुन्थ्यो भन्ने छ तपाईँलाई
हजुर त्यही छ।
होइन? त्यही हो आमा?
त्यही हो छोरा।
ल ठिक छ। ल
अब त सबैले हेरिकन म आइसाल आउने बेला त माथि त्यहाँसम्म यसो चिप्लो नहोस्।
ल ठिक छ। होइन, के लागिरहेछ तपाईँलाई? बाटो बन्नुपर्छ भन्ने लाग्दैन?
भनिदेऊ सानो, भनिदेऊ
ल के छ तपाईँको राय, के छ तपाईँको?
ल, भनिदेऊ अर्कोचोटि आउने बेला।
अब पञ्चपुरी नगरपालिकालाई तपाईँ त घुमेर फर्किन लाग्नुभयो होइन, सबै पूजापाठ गरेर फर्किनु भयो।
ल भन्नु,
अब तपाईँलाई के लाग्छ, के भइदिएको भए हुन्थ्यो, के के कमी कमजोरी भेटाउनु भयो नि तपाईँले?
अर्कोचोटि भन, अर्कोचोटि आउँदाखेरि भनिदेऊ।
बाटो राम्रो भए पुग्यो।
यो नानी सुर्खेतबाट आएको हामीहरू त पञ्चपुरी मात्रै नभएर चौगिनी गाउँपालिकाले पनि गर्नु पर्यो कि सबै, है नभन्नु त।
ए हजुर,
यो दुईतिरै गरेको भइदिए राम्रो हुन्थ्यो कि।
ए बडो अप्ठ्यारो छ है हिँड्नलाई, अरू सब ठिक छ।
गाह्रो गाह्रो छ, गाह्रो हजुर।
हजुर हस्। दर्शकवृन्द, अहिले हामीसँग पञ्चपुरी जो यो मन्दिरका अध्यक्ष यमबहादुर थापाज्यूसँग म कुराकानी गर्दैछु। यो स्वागत छ।
धन्यवाद।
अनि यो चाहिँ यसको पहिलो कुरा यो पञ्चपुरी मन्दिरको बारेमा र यो मेलाको बारेमा बताइदिनुहोस्।
पञ्चपुरी भनेको अब यो यसको इतिहास धेरै पुरानो छ। जतिखेर यो 15औँ शताब्दीदेखि पछि यो चाहिँ बाटो जो अहिले हामी आएका छौँ उकालो बाटो, यो गुज्जरहरूले खनेको बाटो हो भन्ने भन्छ है। त्योभन्दा पछि गुज्जर भनेको इन्डियाबाट आउने भैँसी पाल्ने पेसा व्यवसाय भएका मान्छेहरू र उनीहरूले खनेको बाटो यहाँ भैँसीहरू ल्याएर चराउँथे। त्यसपछि आएर यो तिनीहरूको बिना विस्थापित भइसकेपछि यहाँ टिमाल थापाहरू आए, हाम्रो सन्ततिहरू आए अछामबाट, हामी अछामबाट आएर आयौँ र यहाँ आइसकेपछि अब यो छाप्रे, खौद, बुढाखाली, लेकोट चिउरी र यहाँ धेरै यो गोठानहरू हो यो पहिलेदेखि होइन। अनि त्यतिखेर यहाँ गोठानमा भैँसीहरू बाँधेर बसिरहेको बेला एकजना योगीको रूप भएर यहाँ आएका। जतिखेर यो काशी जलन्धरबाट गढी मालिकाका माई जाँदाखेरि एक बास यहाँ बसेको भन्ने किंवदन्ती छ है, किंवदन्ती छ। त्यसैले गर्दा यहाँ एक बास बसेपछि यहाँ गोठालाहरूको भैँसी बाठा अब दुध दही अलिक कमै हुने, त्यो पछि उनले राति गोठालाका गोठानमा गएर ल मलाई दुध छैन भन्ने कुरो पनि हामीसँग महाराज दुध दही छैन, हाम्रा भैँसी धेरै बाठा छ, त्यसले गर्दा हामी के दिन सक्छौँ र भन्ने कुरा गरेर अलिअलि सायद त्यहाँबाट भई सबै ब्याउँछन्। अब ल ब्याउने भयो भने सबैको ठेकामा दुध दही भएको, भैँसीहरू ब्याएको र तिनीहरूले त्यो त्यसपछि कुनै चाहिँ प्रलय भएको होइन नरहेको। अनि यहाँ थापाहरूको हामी टिमाल थापाहरू यहाँ भैँसी पाल्ने भएको हुनाले त्यसपछि उनीहरूले के भनेका भनेपछि ल यो ठाउँमा तिमीहरूले मेरो पूजा गर्नु, टिमाल थापा घोडासेन बामनले यो तिमीहरू करिया हो, यहाँ पूजा गर्नुपर्छ भन्ने गरेर हाम्रो पुर्खादेखि यसलाई चाहिँ त्यही ढङ्गले पूजा गर्ने गरिएको। र यसको अहिले इतिहास के हो, अहिले एउटा कुरा इतिहासमा के घटिरहेको छ भने पहिले यहाँ घुम्न आउँदाखेरि तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूको अङ्कलहरूलाई यहाँ पूजा गर्नुको दिन गाई भैँसीका बोट भुजेतरका भैँसी गाई बनाएर बोट बनाएर राख्ने चलन थियो। अहिले त्यो चलन विनाश भएको छ, लोप भएको छ। हामी सबैले बनाउँदैनौँ, नभए अहिले पनि छन् होइन। रागातिर बन्ने दाजुभाइ तपाईँहरूको नातेदार, हाम्रा नातेदार सबैलाई त्यो गोठमा भैँसी बनाएर राख्ने स्थिति थियो। कारण किन त्यसो भएको भने त्यतिखेर त्यो योगीले यहाँ गोठानमा गाई भैँसी पाठालाई वरदान दिएको कारणले गर्दा त्यसो भएको भन्ने छ। र त्यतिखेरदेखि नै मन्दिर पूजा उजा त हुँदै रहेको थियो, टिमाल थापाहरू कर्ता भएर घोडासेनी बाहुनहरू पूजा त हुँदै रहेको थियो। बिस्तारै बिस्तारै गएपछि त्यो बौद्धल आउनुभन्दा अगाडि यो युद्धकालभन्दा अगाडि अलिअलि घन्टा सन्टा जम्मा भएको, युद्धकालमा माओवादीले यो घन्टा धेरै लगेको। अनि यसलाई मन्दिर पहिले चाहिँ गढीभित्र मात्र गढ मात्रै थियो, यस्तो सानो खाल ढुङ्गा घर सर थिएन, यस्तो घेरा लगाएर ढुङ्गाको घेरा लगाएर भित्र पूजा गर्ने गर्थ्यो। उसका पुजारी काशी गङ्गारामजीका बुवा रत्नपाण्डेजी र काशीराम र कान्छा छोरा उहाँ जेठा छोरा हो। त्यसपछि अनि गङ्गारामजीले पूजा गर्न सुरु गरे। पूजा गर्दै जाँदा उहाँ चाहिँ गइले उहाँको असाध्य निधन भयो। त्यसपछि हाम्रो काशीरामजीले यसलाई चाहिँ सम्हाले। सम्हाल्दै जाँदा यसभन्दा पहिले एउटा चाहिँ मन्दिर थियो, छत त्यो बौद्धल आइसकेपछि भक्तिको बालाको एउटा पिल्लर नभएको मुन्ना एउटा चाहिँ पक्की मेरै नेतृत्वमा एउटा भवन बनाएका थियौँ हामीले। त्यसपछि बौद्धल, त्यसपछि अनि त्यो बौद्धल आइसकेपछि पछि अब यसलाई नामाकरण भइसकेपछि यसको पञ्चपुरी नामाकरण जब नगरपालिकाको भइसकेपछि यसको चाहिँ नगरपालिकाको लगानीमा पहिलो स्टाफमा पिलर राख्दाखेरि पञ्चपुरी नै थियो।
पहिला चाहिँ नाम के थियो योभन्दा पनि?
पञ्चपुरी कागेश्वरी, पञ्चपुरी भनेको यो ठाउँको नाम हो, कागेश्वरी भनेको यो देवताको नाम हो।
ए ए
बडी मालिका भने बडी मालिका ठाउँको नाम हो।
हजुर,
र त्यहाँ पनि यही कागेश्वरीकै पूजा हुन्छ, आज त्यहाँ पनि होम हुन्छ होइन। यसको यो पञ्चपुरी भनेको पाँचवटा यो डाँडाहरू भएको हुनाले पञ्च त्यसरी मानेर पञ्चपुरी भने।
कुन कुन डाँडा, कुन कुन डाँडा?
अब त्यो डाँडा भयो, त्यो डाँडा, यो डाँडा, त्यो डाँडा होइन, यस्तै डाँडाहरू पाँचवटा डाँडा भने पञ्चपुरी, पञ्च डाँडा भयो भने पञ्चपुरी भने हो।
ए पाँचवटा डाँडा भएको कारणले गर्दा पञ्च। ए
र यसमा के छ भने ठाउँ ठाउँमा यहाँ यो सल्लाहगारीभन्दा तल अहिले पनि त्यो अब यो के अरे विष्णुपतिको थाई, प्युरेलको थाई, बुढाखाली गाउँलेको थाई, अनि धनपतिको थाई अहिले पनि ठाउँ ठाउँमा त्यस्तो छ। भैँसी बाँध्ने थाईहरू छन्। त्यो ठुलो छ जङ्गलभित्र धेरै ठुलो जङ्गल छ।
अनि पञ्चपुरी नगरपालिका जो नामाकरण, नगरपालिकाको नामाकरण यसै मन्दिरबाट भयो।
हो, यसै मन्दिरबाट भएको। यो पनि के भएको भन्दाखेरि नामाकरण गर्दाखेरि हामी पञ्च यो सबैको जमघट केसी होटलमा भएको थियो। केसी होटलमा भएर त्यतिखेर एलडिओ आउनु भएको थियो हिरालालजी। अनि उनले यसलाई नगरपालिका बनाउनका लागि कुराहरू राखे र विद्यापुरमा केहीजना साथीहरू हामी विमतिमा पनि थियौँ, नगरपालिका नबनाउने भन्नेमा थियौँ है। केहीजना साथीहरू नगरपालिका बनाउने भन्ने थियो, तर उनीहरूले बाबिया चौर लगायतका केहीजना साथीहरूले अलिकति राजनीतिक बुझेका साथीहरूले के गरेछन् त लागि भने यसको नाममा पञ्चपुरी नगरपालिकाको नामाकरण भेरी कर्णाली नगरपालिका बनाउनु पर्छ है भनेर पलैटीलाई त्यो चाहिँ सुइको दिएका रहेछन्।
ए
अहिले पनि तपाईँ सोध्नु भयो भने त्यो कुरा हो होइन। अनि त्यो भइसकेपछि उनलाई नगरपालिका त्यो भेरी कर्णाली बनाउनु पर्छ भन्ने कुरा भयो। अनि बनाउने राख्ने ठाउँ कहाँ त भन्दाखेरि लामे दमार बराइको स्कुल दमारमा उनलाई देखाएको होइन। अनि तातापानीकोलाई यता अहिले रङ्गशालामा ठाउँ त्यो स्थान देखाएको, दुलाल थाई र यताको उनलाई माथि यो पानीटङ्कीमा त्यस्तो ठाउँ देखाएका थिए यिनीहरूले छाप्नेलाई। त्यसो देखाएपछि त्यसो हामी बसेर छलफल भयो। हुँदै जाँदा नगरपालिका बनाउनेमा बहुमत भयो। बहुमत भएपछि नगरपालिका बनाइयो। नामाकरण के गर्ने भन्दा नामाकरण गर्ने सन्दर्भमा यो हाम्रै टिकाराम सापकोटाले पहिले उठेर भन्ने उनी नै हुन्, म सँगै एक ठाउँ बसेका थियौँ। उसले भने यसको नाम पञ्चपुरी राख्नु पर्यो भनेर। किन भन्दाखेरि पाँचवटा गाविस मिल्याउन छाप्रे, विद्यापुर, तातापानी र सालकोट पाँचवटा मिसाउन यसको पञ्च भएको हुनाले त्यसैले पञ्चपुरी नाम राखौँ भन्ने कुरा भएको र पञ्चपुरी कागेश्वरी माईको मन्दिर पनि छ र त्यहाँ भगवतीको तीर्थ स्थान पनि हो। त्यसले गर्दा अब यसलाई पञ्चपुरी नै राख्नु पर्यो भन्ने सर्वसम्मत निर्णय गरेर त्यसको नामाकरण त्यसरी भएको र अहिले यो पञ्चपुरी नगरपालिकाले यसलाई क्रमशः त्यो श्रेणी बनाएको छ। यो भवन बनाउने कुराहरूमा भयो लिएर यो तल यो भवन भयो, यो मन्दिर बनाउने काममा पञ्चपुरीको दिन्छ।
अनि यो अघिल्लो दिनै आउँदा रहेछन् यहाँ चाहिँ जो भक्तहरू।
ओ यो हो
अनि यो अघिल्लो दिन आएर चाहिँ यो यसमा चाहिँ आएपछि चाहिँ के हुन्छ भन्ने हुन्छ नि, अब खास के के अपेक्षा ल्याएर आउँछन् यहाँ चाहिँ श्रद्धालुहरू, के के अपेक्षामा आइरहेको?
हो अहिले हो धेरै जसो मैले भेटाएको म भएको करिब करिब 65-66 भन्दा अलिक युद्धकालभन्दा अलिक पछिबाट भएको यहाँको जिम्मेवारी मलाई आएको, मसँग सबै त्यो रेकर्डहरू छ। र प्रायः जसो आएका छन् छोरा, मैले छोरा हुनुपर्छ भने मलाई छोरा आओस्, मैले छोरा पाउनु पर्यो, मलाई छोरा वरदान दिनु पर्यो भनेर अहिलेसम्म धेरै जसो त्यही आएका छन् है यहाँ।
हेलो। ए
अहिलेसम्म भेटाएको मैले त्यही छु। र अहिले जति रुदी लगाउँछन् तपाईँले अघिल्लो दिन भन्नुभयो, यो हामी करिब 18 गते हामी यहाँ आएका तल्लोमा, 19 गतेदेखि हामी रेगुलर यहाँ बसेका छौँ।
हजुर। ए
रेगुलर 19 गतेदेखि हामी रेगुलर छ यहाँ। यो लक्ष्मी बत्ती बल्या छ। अब सारा कुरा हामी 19 गतेदेखि हामी के गरेर बसेका छौँ, रुरी लाउन आउँछन्, रुदी लाउन आएपछि रुदी लाउन आउँछ, उनीहरूले हामीलाई रोटी दिनुहुन्छ, उहाँहरूकै रोटीहरू खाएर बसेका छौँ। यसरी हामी चलिरहेको छौँ।
जस छोरा नभएकोहरूलाई छोरा चाहिँ
छोरा धेरै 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 जसो मेरो अनुभवमा मैले पाएअनुसार छोरा हामी वर माग्न आएका थियौँ, छोरा भएको छ, हामी रुद लाउन आएका छौँ, हिजो पनि यही हो भन्ने धेरै आएका छन्। अहिले पनि मसँग रेकर्ड छ, यो वर्ष 16 जनाले रुदी लगाएका छन् होइन।
ए
रेकर्ड अहिले पनि राखेको छु, म गत वर्ष पनि रेकर्ड छ मसँग, सबै रेकर्ड छ हामीसँग होइन।
ए ए
तर त्यो छोराकै कारणले धेरै आएको मैले मेरो अनुभवमा पाएको छु।
अनि यसमा चाहिँ कहाँ कहाँको भक्तजनहरू चाहिँ श्रद्धालुहरू कुन कुन ठाउँको चाहिँ आउने रहेछन् यो ठाउँमा?
अहिले त हो अहिले त बर्दिया, कैलाली, अछाम होइन, अस्ति भर्खर जुवैको लगाएर आएको, अनि लिएर यो सुर्खेत अनि काठमाडौँबाट आएछन्, गत वर्ष काठमाडौँबाट आएको थिए भने।
हजुर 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 हजुर।
अब यो हाम्रो सेरोफेरो त छाप्रे रेक्चा यो त यो सालकोट भन्ने त मामुली कुरा हो। योभन्दा हामीभन्दा बाहिरबाट त्यति भएको आएको।
त्यस्तो भएको छ।
अनि यसमा चाहिँ हामीले अहिले के भेट्यौँ भन्दा यहाँ हामीले बाटोमा कुरा गर्दै आयौँ, जो श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गऱ्यौँ। उहाँहरूले के भन्नुहुन्छ भने यो पञ्चपुरी जो यो मन्दिर छ, मन्दिरको आसपासमा एउटा शौचालय भएन। अनि शौचालय यत्रो मान्छेहरू भक्तालुहरू आउने, यहाँ हजारौँ भक्तालुहरू आउँछन्, लाखौँ भक्तालुहरू आउँछन्, तर एउटा शौचालय भएन भन्ने गुनासो छ।
हो, शौचालय हो
अनि यसको बारेमा तपाईँ यसको समिति अध्यक्ष हुनुहुन्छ, अब यसको बारेमा के सोच्नु भएको छ?
हो, शौचालयको बारेमा हामीले धेरै पहिले सोचेका छौँ, तर यहाँ के हो भने कस्तो शौचालय गर्ने, स्थायी शौचालय बनाउनका निमित्त पानीको व्यवस्था छैन, खाने पानी छैन होइन। अहिले नगरपालिकाले पानी बाँडेको छ तल होइन, पानी नभएको हुनाले शौचालय बनाउन सकिएको छैन। पहिलो कुरो यो हो। दोस्रो कुरो पानीको लागि हामीले त्यो डाँडामा पानीको टङ्की छ, लिफ्टबाट यो गाय खोला पानी योजना, वृहत खाने पानी योजना भन्ने छ, त्यसले हामीलाई पानी, हामी त्यसको शेयर सदस्य पनि 5000 तिरेको छ मन्दिरले, तर पानी नभएको कुराले शौचालय बनाउन सकिएको छैन। यी भवन बनाउँदाखेरि पनि हामी 5.5 रुपियाँ लिटर पानी बोकाएका छौँ, खौदोबाट 5 रुपियाँ लिटर पानी बोकाएका छौँ। ल हेर्नुहोस्, अब यो व्यथा त कसैले बुझेको छैन। हो, शौचालय छैन, हामीलाई पनि दुःख लागेको छ, हामीलाई पनि। हामी अब उहाँहरू त एक दिन पाउनुहुन्छ, हामी त 18 गतेदेखि यहाँ बसेका छौँ, रेगुलर बसेका छौँ होइन, रेगुलर बसेका छौँ, हामीलाई त्यो पनि पिर छ, तर गाह्रो चाहिँ त्यही छ।
अनि यसमा के सोच्नु भएको छैन बनाउने भन्ने?
सोचेका छौँ हामीले, नगरपालिकाले पनि एकचोटि बजेट हालेको छ भन्ने कुरा आएको छ, शौचालय प्लस भरेन त्यसको लागि
हजुर। अनि धेरै जसोको गुनासो त्यही छ, भर्याङमा चिप्लिने, धेरै मान्छेहरू लडे, आज झन् हिजो पानी पनि परेको होइन, पानीले गर्दा मान्छेहरूलाई चाहिँ यत्रो अग्लो डाँडामा चढ्नु पर्ने, अनि बाटो पनि साँघुरो, आवजात गर्न पनि मान्छेहरूलाई धेरै समस्या छ। अनि यसको बारेमा चाहिँ पञ्चपुरी नगरपालिका नै यही मन्दिरको नामबाट भएपछि अनि नगरपालिकाले चाहिँ यति चाहिँ बनाउनु पर्ने होइन जस्तो होइन र?
हो गर्नुपर्ने हो। नगरपालिकाले गरेको छ, एकदम कचुवा गतिमा गरेको छ, तर नगरे होइन। यो रङ लगाए पनि नगरपालिकाले अस्ति लगाए होइन, त्यो भवन बनाए नगरपालिका, सेडी बनाए नगरपालिका, यसको सबै शिलान्यास गर्ने पनि नगरपालिका, योभन्दा पहिले अर्को मन्दिर थियो।
अस्ति भर्खर लगाए।
तर अलिकति हामीलाई दुःख लागेको के हो भने यो 7 नम्बर वडा, पञ्चपुरीको 7 नम्बर वडामा पर्छ, तर 7 नम्बर वडाले यसको लागि एउटा माखो बार्दैन, बोल्दैन पनि, 7 नम्बर वडाले बोल्दैन होइन।
ए 7 नम्बर वडा।
अब स्थानीय तहमा हामी एउटा संरक्षण समितिले गएर ल यसो गरिदिनु पर्यो, एउटा माननीयलाई एउटा सांसदलाई गएर बोलाउनु भन्दा उहाँहरू जनप्रतिनिधिले बोलाउँदा प्रभावित हुन्थ्यो र प्रभाव पर्थ्यो र उहाँहरूको सम्मान हुन्थ्यो होइन। त्यो कुरा भएको छैन, यसमा कमजोरी छ। हामी त्यो कुरा हो। अब सकेसम्म यो वर्ष लाग्छ मलाई, यो वर्ष अब शौचालय पानीका कारणले नभएको बन्छ होला भन्ने लाग्छ मलाई।
हो। अरू केही छ छुटेको हामीले यसको बारेमा सोध्नुपर्ने, यसको बारेमा अझै पनि यसको बारेमा व्यापक गर्नुपर्ने केही छ?
अब अरू केही छैन। अब यो प्रचार प्रसार गर्ने कुराहरूमा तपाईँहरू काममा प्रचार प्रसार बढी गर्नुहोस्, त्यही नै यसको चाहिँ भविष्य हो।
हजुर
र भोलि बाटो बनाउने कुराहरूमा भयो, अब यति एउटा भवनले मात्रै पुग्दैन होइन।
हजुर
हिजो हाम्रा सुरक्षाकर्मी साथीहरू पनि आउनु भएको थियो, को कहाँ बस्यो अत्तो पत्तो हुँदैन।
हजुर। हो, अलिकति होमस्टेहरू पनि बनाइदिएको भए।
यहाँ अब ठाउँ ठाउँमा होमस्टे पनि बनाउनु पर्थ्यो हो, ठाउँ ठाउँमा होमस्टे भएको भए राम्रो हुन्थ्यो होइन।
हो
अनि त्यस्तै सानसाना सानसाना टहारा भएको भए के हुन्थ्यो भन्दाखेरि तपाईँ व्यवसाय गर्ने होटललाई यति रुपियाँ तिर्ने, यति रुपियाँ तपाईँलाई भनेर वडाले आफ्नो उ गर्न सक्थ्यो, फाइदा लिन सक्थ्यो, वडाले फाइदा हुन्थ्यो।
हो
7 नम्बर वडाको साँच्चै भन्यो तीर्थस्थान भन्यो भने यो आय स्रोत भन्यो भने योभन्दा ठुलो तीर्थस्थान छैन, पञ्चपुरी नगरपालिकामै छैन।
हो
अब त्यो भएको हुनाले यसलाई चाहिँ त्यसलाई गरेर प्रचार प्रसारको कमी र नगरपालिकाले गर्नुपर्ने काम अलिक कचुवा गतिमा भएको छ, नगरेको त होइन। आज पानी बाँडिरहेका छन्, अब यो मन्दिर बनाइदियो, त्यो बनाइदियो, धेरै कुरा
हो। यो पनि अझ नगरपालिकाले भन्दा पनि यो पनि स्थानीय बाबेचौरका स्थानीय भाइहरूले बाँड्नु भएको रहेछ नि।
स्थानीय भाइ बाँडेर त्यो हाम्रो अमरबहादुर अमर कार्कीको नेतृत्वमा अरू साथीभाइहरूले उठाएर छन् होइन, त्यसो भएको छ।
हो हो
त्यसले गर्दा अब यसमा केही छैन। यसको इतिहास त धेरै कुराहरू छ होइन। अब तपाईँ अब हामी एकै ठाउँमा टाढा, तपाईँ नयाँ यो ठाउँमा नयाँ भए पनि तपाईँका हजुरबाहरू आएर बसेर गाई भैँस चराएर बसेका ठाउँ हो यो होइन।
हजुर
अब तपाईँहरूका त्यहाँ छिमेकी अङ्कलहरूलाई सोध्यो भने अहिले पनि इतिहास के हो भने यहाँ पहिले त्यो भने नि मैले गाई गोठ बनाउनु पर्थ्यो, हामी पूजा गर्दा गाई गोठ बनाउँथ्यौँ, अहिले त्यो लोप भएको छ। हेर्नु त्यो लोप भएको छ होइन, हामी बनाउँदैनौँ, त्यो लोप भएको छ।
हजुर हो
त्यसले गर्दा अब के हो भने त्यसलाई कसरी संस्थागत गर्ने भन्ने कुरालाई नगरपालिकाले हेरिदिनु पर्यो।
हो
यसलाई चाहिँ प्रचार प्रसार तपाईँहरू जस्ता प्रचारकहरूले प्रचार गरिदिनु पर्यो। त्यो भएपछि यो ठाउँको प्रगति हुन्छ भन्ने लाग्छ मलाई। अब हामी त के हो भने यो ठाउँ बनाउनका निमित्त संरक्षण समितिको अध्यक्ष भएर जिम्मेवारी गरे मात्रै हो।
हो।
ल विधिगत हिसाबले हामी आर्थिक हिसाबले पारदर्शी छौँ भन्ने लाग्छ मलाई। कसै साथीले के हो भनेर हामी अहिले पनि देखाउन तयार छौँ होइन, हामीसँग यहीँ छ। अब यो त अहिलेको यो भेलामा अब सबै कुराले हेर्नु त सबै हुने थाहा हुँदैन, त्यो भएर अब यसलाई सुरक्षित व्यवस्थित गर्नका निमित्त नगरपालिका र वडाले अलिकति पहली कदम गर्नुपर्छ। नगरपालिकाले गरेको छ, अहिले 13 लाख यो बाटोलाई छुट्याएको छ, सिँढी बनाउने 13 लाखले छुट्याएको छ।
सिँढी नै बनाउने होला नि अहिले, होइन?
पहिलो कुरो एउटा बस्ती पनि नभए हुनाले हामी अब बस्ती नभए पानीकै कारणले बस्ती विस्थापित भएको हो, होइन? पानीकै कारणले बस्ती विस्थापित भएको छ। त्यो पानीलाई अब कसरी गर्ने? अब यहाँ शेर सदस्य र त्यही गाई खोलाको लिफ्टे योजना, वृहत खानेपानी योजना हो, यहाँ ल्याउनका लागि 5,000 रुपियाँ हामीले शेर सदस्य बनेका छौँ। यो पञ्चपुरी चाउसेरीमै शेर सदस्य बनेको छ र अब भोलिको दिनमा हामीलाई लाग्छ त्यो होला भन्ने आशा गरेका छौँ। तैपनि अब यसलाई नगरपालिकाले कसरी चलाइदिने भन्ने कुरा नगरपालिकाले चलाउने कुराहरूमा नगरपालिकाले यसलाई चाहिँ अलिकति व्यापक लिइदिनु पर्यो, गरिदिनु पर्यो, त्यो नै सबैले उपयोग।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद। तपाईँ।
पञ्चपुरीको रमाइलो त यहाँ झर्दाखेरि।
दर्शकवृन्द, यो पञ्चपुरी जाने बाटो, यो जो पञ्चपुरी जाने बाटो हो, यो बाटोको चाहिँ जहाँ यहाँ तलतिरपट्टि जहाँ हाम्रो मेरो क्यामेराम्यान भाइ उभिएको छ त्यहाँ चाहिँ सिँढी छ, 150वटा सिँढी चाहिँ त्यहाँसम्म छ भने त्यहाँभन्दा माथि जम्मै तपाईँको यो कच्ची छ, यस्तो छ यो बाटो। अहिले सिमसिम पानी परिरहेको छ, पानीमा चाहिँ तपाईँको यतिसम्म चिप्लो छ, यति चिप्लो छ जहाँ कि अहिले तपाईँ देख्न सक्नुहुन्छ कति मान्छे चिप्लिए। यता बुढाबुढीहरू पनि, वृद्ध आमा बुवाहरू पनि यो पञ्चपुरीको दर्शन गर्नको लागि पुग्नुहुन्छ, तर उहाँहरूलाई निकै कठिनाइ छ, निकै समस्या छ। अब यो समस्या समाधान गर्नको लागि पञ्चपुरी नगरपालिकाले एउटा पञ्चपुरी नगरपालिकाको नामै यही मन्दिरबाट रहिसकेपछि पञ्चपुरीले चाहिँ यसलाई जसरी हुन्छ कसरी हुन्छ यसलाई चाहिँ यत्रो वर्ष बितिसक्यो, तर यो मन्दिरको चाहिँ एउटा केही पनि गर्न सकेको छैन। यहाँसम्म चाहिँ ल्याएको छ। अब यहाँभन्दा माथि पनि यसलाई यसरी नै सिँढी पुर्याइदिएको भए जति पनि आउने हजारौँ दर्शक, हजारौँ आउने यो श्रद्धालुहरू हुनुहुन्छ, जो भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहज हुने थियो। अब आउने यहाँको मात्रै छैन, पञ्चपुरीको मात्रै छैन। मैले अहिले अध्यक्षज्यूलाई सोधिरहँदा यो चाहिँ बाँके, बर्दिया, दैलेख, अछाम, काठमाडौँसम्मको पनि भक्तालुहरू यहाँ यो ठाउँमा आउनुहुँदो रहेछ। अब यसको मतलब के हो भने यो ठाउँलाई अझै पहिचान दिलाउन यो नगरपालिकाको नाम चाहिँ यही मन्दिरबाट भइसकेपछि यसलाई चाहिँ अझै यसको चाहिँ व्यापक प्रचार प्रसार गर्नलाई पनि यो बाटोलाई चाहिँ अझ यहाँभन्दा राम्रो बनाउनु पर्छ। र यहाँभन्दा अगाडिको कच्ची बाटो रहेछ, अब यो कच्ची बाटोलाई पनि त्यति नराम्रो होइन, तर यो बर्खाको बेला यसलाई ग्राभिल गरिदिन सकियो भने अझ चाहिँ आउने यो जति पनि यो उसमा आउने भक्तजनहरू हुन्छ उहाँलाई चाहिँ सहज हुने थियो। त्यही होइन त हजुर? के छ हजुरको, के छ भनाइ? के छ आमा तपाईँको भनाइ के छ? हो, अर्को कुरो चाहिँ यही भिडियो मार्फत चाहिँ एउटा म के भन्न चाहन्छु भने पञ्चपुरी नगरपालिकालाई अब टोयलेट चाहिँ छैन, यहाँ चाहिँ टोयलेट छैन, टोयलेट चाहिँ एकदम आवश्यकता छ। अनि एउटा मैले देखेँ महिलाहरू चाहिँ खुलम खुला चेन्जिङ रुम छैन, एउटा चेन्जिङ रुम कपडा चेन्ज गर्न नपाएर उहाँहरू चाहिँ यस्तो खुला ठाउँमा चाहिँ कपडा चेन्ज गरिराख्नु भएको छ। यो पनि अलिकति सुधार गरिदिनुपर्छ। यसको लागि छुट्टै एउटा चेन्जिङ रुम नगरपालिकाले बनाइदिनुपर्छ यो ठाउँको लागि। र अनि अब खानेपानी त खानेपानीको त नै छैन यहाँ। खानेपानी पनि बिचरा साथीहरूले चाहिँ जो युवा समाजसेवी साथीहरू हुन्छ उहाँहरूले चाहिँ खानेपानी चाहिँ जस बाँडिराख्नु भएको छ, यो पनि एउटा एकदम पोजिटिभ कुरा हो। र यो रोडलाई चाहिँ अलिकति ग्राभिल गरिदिएको भए पञ्चपुरी वडा नम्बर 7 को वडा अध्यक्षज्यू, यो तपाईँको यो पहिचान हो, तपाईँको यो पञ्चपुरीको मात्रै पहिचान होइन, तपाईँको झन् आफ्नो वडाभित्रको चिज छ। यसलाई चाहिँ पहिलो नम्बरमा चाहिँ यसलाई तपाईँले चाहिँ ग्राभिल गरेर कसरी हुन्छ यसलाई सहज गरिदिनु होला भन्ने पनि यो भिडियोबाट आग्रह गर्दछु।
नमस्ते दाइ, नमस्ते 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 नमस्ते। ओहो नमस्ते नमस्ते नमस्ते। ओ नमस्ते। यो बगाल सबै लोटो, यो बगाल सबै लोटो। साँच्चै हो। यहाँ गाह्रो गाह्रो छ, यहाँ जाने गऱ्यो, यहाँ कसरी गइयो? ओहो गइहाल्यो यार। साँच्चै हो गयो।
मम्मी लड्छु।
फेरि ओहो
पुरै खतम के यिनले नाटक।